समय आउँछ जान्छ, समय आउँछ जान्छ। त्यसैले जिन्दगीले हामीलाई कहिले पनि पछाडि फर्केर त्यो पछाडि भएका गल्ती र कमजोरीहरूलाई सच्याएर अगाडि बढ्न दिँदैन। के अरे? जिन्दगीले हामीलाई कहिले पनि पछाडि फर्केर त्यो पछाडि भएका गल्ती कमजोरीहरूलाई सच्याएर अगाडि बढ्न दिँदैन। त्यसको सट्टा बरु के गर्छ भन्दा वर्तमानमा भइरहेका विभिन्न गल्ती कमजोरीहरूलाई सच्याएर त्यो गल्ती कमजोरीबाट चाहिँ सुन्दर भविष्य निर्माण गर्ने बाटोमा उसले सधैँ डोर्याइरहेको हुन्छ, उसले सधैँ अगाडि लगिरहेको हुन्छ। त्यसैले हामी वर्तमानको पल पललाई प्रयोग गर्दै, जिन्दगी सुन्दर बनाउने बाटोमा हामी अगाडि बढ्नु जरुरी छ। त्यसैले हामी पछि फर्केर पश्चाताप गर्ने होइन, अहिले अगाडि जुन छ त्यही कुरालाई के गर्दैछु मैले, अब मैले गर्ने निर्णय कुन हो, मैले गर्ने काम कुन हो, म कुन कुराको एक्सनमा जाँदैछु, ती एभ्रिथिङ कुराहरूलाई हामीले मिलाएर ठिक पारेर हामी अगाडि गयौँ भने जिन्दगी र समयले हामीलाई त्यहीँनिर साथ दिन्छ र हामीले गर्न खोजेको काम सजिलै प्राप्त गर्न सक्छौँ। Thank you.